संसदको शीतकालीन सत्रमा।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।
आजको दिन हामी गणतान्त्रिक क्रान्तिकारी युवा मोर्चाको द्वारा मूल उद्देश्य के थियो भन्दा यो पोस्टरिङ गर्ने भन्दाखेरि चाहिँ जुन चाहिँ अब शीतकालीन सत्रको समयमा हाम्रो गोर्खाल्यान्डको माग कहीँ न कहीँबाट पुरा हुनैपर्छ भन्ने आशा साँचेर आज हामीले यो पोस्टरिङ गरेको हौँ। मूल यो पोस्टरिङको मागै के छ भन्दाखेरि चाहिँ कुनै पनि हामी व्यवस्थामा हाम्रो माग पुरा हुँदैन। हाम्रो मूल मागै बङ्गालदेखि छुट्टै कुनै व्यवस्था हो, एउटा संवैधानिक व्यवस्था हो जो चाहिँ बङ्गालदेखि छुटेको हुनुपर्छ।
भाइले चाहिँ यो जुन चाहिँ
वार्तालाप गर्नुको निम्ति त इन्टरलोकेटर अपोइन्ट भएको छ, हामी उहाँलाई पनि स्वागत गर्छौँ। हामी त्यो डिनाइ गर्दैनौँ कि उहाँलाई अपोइन्ट गरेर केही नराम्रो कुरो भएको होइन, हामी त्यसलाई अचम्मै पोजिटिभली लिएको छौँ। र यसरी नै मूल कुरो के भन्दाखेरि चाहिँ जुन चाहिँ तपाईँले व्यवस्थाको कुरा गर्नुहुन्छ, हामीले हाम्रो मूल मागै गोर्खाल्यान्ड हो, कुनै अरू व्यवस्था होइन। हाम्रो व्यवस्था माने मैले के भनेको छु भन्दाखेरि खालि बङ्गालदेखि छुट्टै एउटा कुनै व्यवस्था, बङ्गालभित्र चाहिँ हामी कुनै व्यवस्थामा मान्दैनौँ।
तपाईँहरू त्यही त एलायन्स,
सांसदले त हामीलाई मात्र नभएर सार्वजनिकली पनि उहाँले त के भनिरहनु भएको छ भने त केही न केही राम्रो कुरो त लिएर आउँछु भन्ने कुरा गरिरहनु भएको छ। हामीलाई मात्र होइन, त्यो सार्वजनिक गर्नुभएको छ र हामी पनि उहाँ पोजिटिभ नै छौँ। उहाँकै जे उहाँले भनिरहनु भएको छ त्यसमा हामी अझै उहाँलाई सपोर्ट गर्छौँ। तर मूल कुरो के हो भन्दाखेरि उहाँले बोलेर मात्र हुँदैन। हामीले उहाँलाई सपोर्ट गर्नुको कारण के हो भन्दाखेरि यो शीतकालीन सत्रमा चाहिँ कहीँ न कहीँबाट पनि जसरी भए पनि हाम्रो माग चाहिँ पुरा हुनुपर्छ। किन भन्दाखेरि जति समयसम्म हामी बङ्गालभित्र बसेको हुन्छौँ, बङ्गालको दमन र शोषण हामी सहेर बस्नुपर्छ र हामी बङ्गालदेखि छुट्टै एउटा व्यवस्था चाहिन्छ हामीलाई। गोर्खाल्यान्ड, हामी त मूल मागै गोर्खाल्यान्ड हो। यसमा पनि कुनै पनि हालतमा हामीलाई त्यो गोर्खाल्यान्ड भन्नुको मतलब चाहिँ के हो भने कुनै पनि हालतमा बङ्गालदेखि छुट्टै एउटा व्यवस्था हो।
यो व्यवस्था त सबै पार्टीहरूले भनिरहेको छ, तपाईँहरू एलायन्स पनि हुनुहुन्छ। फेरि यो 26को इलेक्सनको टक्कै अगाडि आएर तपाईँहरूले यसरी अचानक पोस्टरी गर्नुहुँदैछ,
होइन, हाम्रो मूल के हो भन्दाखेरि चाहिँ 26 अगाडि बीजेपीले केही न केही गरेको हुनुपर्छ। हाम्रो भनाइ चाहिँ त्यही हो, बीजेपीले 26 अगाडि केही गर्नै पर्छ। यो स्पेसली यो शीतकालीन सत्र भोलिदेखि सुरु हुँदैछ, यसमा चाहिँ केही न केही प्राइभेट मेम्बर बिल लिएर होस्, जसरी भए पनि बीजेपीले केही गरेको हुनुपर्छ भन्ने चाहिँ हाम्रो मूल माग हो।
अथवा बीजेपीले शीतकालीन सत्रमा केही गरेन भने चाहिँ, केही पनि बिल पेस गरेन भने तपाईँहरूको अगाडिको रणनीतिहरू चाहिँ कस्तो रहन्छ?
त्यो रणनीति हामी आउने दिनहरूमा सार्वजनिक गरेर प्रेस माध्यमबाटै भन्नेछौँ।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।